यहाँ भित्रसम्म रहेछ के, चोकमा चोकको लोकेसन राख्नु भयो र भित्र भयो।
75 कति
अझ मैले यहाँ कुरेको 1.5 घन्टा भइसक्यो दिदी।
1.5 घन्टा भयो। तपाईँले कुर्नु भएको त थाहा छ मलाई, कुरिरहनु।
होइन, लोकेसन राखे नि मिलेन कि उहाँले, मैले त्यही भएर उता पछि जाने बेला किचकिच नहोस् भनेर चाहिँ भनेको के दिदी।
लोकेसन हामीले धुलिखेल त धुलिखेलै बोल्छ क्या यसलाई।
केमा हो यो?
यहाँ त
कुन हो, कुन एप हो यो?
चो त धुलिखेल बेला आएन माले,
इनड्राइभ हो,
इन्डिया हो।
आफैले चेक गर्दा नि हुन्छ कि होइन, बुझिहाल्छ उसले नि, बुझिहाल्छ नि झन्।
ऊ पनि ड्राइभरै हो।
त्यसो भए त झन् बुझ्छ नि उसले।
कहीँ देखेँ मैले
हामीले बढाएर सधाएर केही राखेको छैन कि।
त्यहाँबाट बुझेँ मैले, त्यहाँबाट यहाँ त त्यति डिस्टेन्स फरक त छैन नि धेरै।
हजुर हजुर, छैन,
यसो तपाईँ हामी
त्यहाँबाट यहाँ
त्यही हो। अब 1.5 घन्टा नि भइसक्यो, त्यही कति दिनुहुन्छ भन्ने चाहिँ कुरा हो कि दिदी मेरो।
वेटिङमा त गइरहेको छ, तिमी वेटिङ हामी मान्छौँ होइन।
वेटिङमा नि लट अफ भइसक्यो, फेरि अलिक टाढा नि भयो।
ल चित्त बुझाएर दिन्छु भाइ।
हजुर
अब 10 मिनटको काम हो, त्यहाँ खाजा खान गएर
हजुर,
खाजा खान गएको छ एकछिन।
मात्रै हो बाहिर।
पछि फेरि जाने बेला किचकिच नहोस् भनेर के, हामी पनि काम गरेर खाने मान्छे हो।
ल ल हुँदैन, ल हुँदैन हुँदैन।
कन्टेन्ट बन्ला जस्तो भिडियो अब राम्रोसित अब जति उठ्यो त्यति दियो भने चाहिँ ठिकै छ है। नभए त कन्टेन्ट मात्र होइन, कन्ट्रोभर्सी नै बनाइदिन्छु म माछालाई। कहाँ अब
अबे साले।
फोन गरेर फोनै उठाउँदैन, अब किन फसेँ पैसाले है, सर्पको लगाएर भागिदिन्थेँ क्या म। भोलि कहाँ कुरेर बस्छु त होइन, आफ्नो काम आफ्नो टाइम हेरेर हुन्छ नि त। 10 मिनट बढीमा 20 मिनट भनेको ल भनेर कुरिदिएको, 20 मिनट भनेर त आम्बोले साह्रै 2 घन्टा भइसक्यो।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, अब ड्याङ्का ड्याङ भिडियो हाल्ने हो है। त्यही हो, हिजोको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। आज चाहिँ फुल अन इनड्राइभ हान्ने सोचिरहेको छु, तर गर्न सक्छु कि सक्दिनँ चाहिँ थाहा छैन मलाई है, किनकि धेरै राइड गरेर राख्नु मन लाग्दैन। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है। अस्ति इनड्राइभ भ्लग हालेको, अब अलिक घरबाट करायो है, तर म नराम्रो काम गर्न गएको होइन, राम्रो कामको लागि गएको हो। अलिअलि पैसा नि आउँछ, यस्तो ठाउँहरू पनि एक्सप्लोर गरिदिउँ भनेर गएको हो है। त्यही हो, नरिसाइदिनु होला। त्यही हो, यति भन्दै आजको भ्लग के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।
ल है त साथीहरू, पुरा आतङ्कवादी जस्तो देखिरहेको होला है मलाई चाहिँ। यसरी जाँदैछु म चाहिँ है, चिन्न त चिन्दैन होला नि। त्यही हो, फेरि हिजो भर्खर बैङ्क लुटेको थियो, साला लुटेर भनेर लगिराख्ला, अर्को टेन्सन हुन्छ। म एकदम राम्रो मान्छे हो है। अब यस्तो बैङ्क त कति लुट्छ कति के, अब त्यत्रो बन्दुकहरू लुटेर लगेको छ होइन। त्यही हो, सबैलाई राम्रोसित मा समाति समाति सबै बन्दुकहरू खोज्नु पऱ्यो है। अब यहाँ साखुबाट हराएको बन्दुकले मात्रै एउटा सिङ्गो गाउँ लुट्नुलाई पुग्छ यार। 12-13वटा कतिवटा हरायो भन्दैछ साखुबाट मात्र। नेपालबाट त सबै गरेर कति 2200-2300वटा कि कतिवटा हराएको छ अरे कि, त्यो त वारमा जानै पुग्ने चाहिँ हतियार हराएको छ, अनि लुटिहाल्छ नि। त्यही हो है। अब चाहिँ निस्किन लागेँ म, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ है।
म चाहिँ अहिले ट्याक्क लाएर निस्किसकेँ है। फर्स्ट टिप लागिसकेको छ धुडीखेलको टिपले है। जस फर्किँदा नि सँगै फर्किने रे भन्यो, जस दामी नै भयो है। त्यहाँबाट त्यस्तो फर्किन नि भएन, अनि किनकि मैले हाई रेट राखिदिएको थिएँ, हाई रेटमा एक्सेप्ट गर्नुभयो है। अनि फर्केर आउनु पनि लिएर आउने भनेर भन्नुभयो, झन् राम्रै भयो मलाई है। त्यही हो, अब धुडीखेल पुगिन्छ है गाइज। अब त्यो दाइको चाहिँ बुढी जाने रहेछ, अनि 10 मिनट जति उता होल्ड गर्नु अनि सँगै फर्किनु भन्नु हुँदै थियो। अब मलाई पनि राम्रै हो नि, मैले नि हस् हुन्छ दाइ भन्थेँ। उहाँहरू चाहिँ तल सल्लादी गोमाथानमा हुनुहुन्छ अरे है। मैले यता माथि लोकेसनमा बोलाइरहेको छु। अब टक्क लाएर बोक्छु, सत लाएर जान्छु। त्यही हो। ल यता सल्लादी मेला नि घुम्न आउनु होला तपाईँहरू श्रद्धालु दर्शकवृन्दहरू। अनि पाकेटमारसँग अलि सतर्क रहनु होला है, किन भन्दाखेरि हुलमुलमा पाकेटमारहरू धेरै हुन्छ। त्यही हो। दिदी बस्नु भयो दिदी। अरू सबै बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु होला।
अहिले साथीहरू म चाहिँ यताको मालपोतमा आइसकेँ, धुलीखेल मालपोत। ल है त साथीहरू 20 मिनट भनेर 1 घन्टा लगाइदिएँ है, 10 मिनट हो बढीमा 20 मिनट भन्थ्यो। के हो के हो भने यार, धुलीखेल भनेर यहाँसम्म पठाइदिएछ कि, दिमाग खराब भयो। पैसा लिने बेला किचकिच हुन्छ जस्तो लागिसक्यो मलाई। के भन्नु गाह्रो छ है नेपालमा काम गरी खानुलाई गाह्रो। अझै 10 मिनट दिदी, साढे घन्टा भइसक्यो।
त्यहाँ एउटा मिस्टेक भएछ क्या नाम।
म दिदीलाई एउटा चिज देखाउँछु है, अघि उहाँले मिस्टेक राख्नुभयो, मैले उहाँलाई नै भनेको यहाँको त्यहाँ भन्नुभयो होइन। म तपाईँलाई रेट देखाइदिन्छु है दिदी, यहाँबाट म साली नदिएँ है, म त्यो मलाई लागेको रेट मात्रै दिनु, मलाई बढी नै दिनु पर्दैन। हेर्नु है, मैले केही गरेको छैन, हेर्नुहोस् रेट कति उठेको छ हेर्नु है। त उहाँले भन्नुभयो धुलीखेल, धुलीखेलबाट मैले यहाँ हेर्ने बेला हेर्नु त दिदी, उहाँले राख्नु भएको चाहिँ यो 410 रुपियाँ, मैले 427मा लिएर आएको होइन। तर त्यहाँबाट यहाँसम्म आउने बेला तपाईँको यत्रो पैसा लाग्ने रहेछ। अनि अझ धुलीखेल त धुलीखेल चोक भयो क्या दिदी, उहाँले राख्नु भएको लोकेसन धुलीखेल चोकमा हो कि, त्यो हो कि धुलीखेल मालपोत भनेर राख्नुपर्ने उहाँले होइन।
अनि धुलीखेल त यसलाई त भन्छ नि।
कुरा चाहिँ त्यस्तो भयो भने कि दिदी मैले अब यति पैसा उठाएको छु हेर्नु, मैले केही बढाएर राखेको नै छैन, नपत्याए तपाईँ आफै पनि एकचोटि चेक गरेर हेर्नु कि,
के भयो नानी?
एकचोटि बुझेर हेर्नुहोस् होइन।
आले से उजुला बेलरी 400 कै काटी जाते 675 काटी।
अब उताबाट 410 भनेको चाहिँ तपाईँहरूले यहाँ भित्रसम्म रहेछ कि, चोकको लोकेसन राख्नु भएर भित्र भयो। अझ मैले यहाँ कुरेको 1.5 घन्टा भइसक्यो कि दिदी,
1.5 घन्टा भयो। तपाईँले कुर्नु भएको त थाहा छ मलाई कुरिरहनु।
होइन लोकेसन राखे नि मिलेन कि उहाँले, मैले त्यही भएर उता पछि जाने बेला किचकिच नहोस् भनेर चाहिँ भनेको कि दिदी।
लोकेसन हामीले धुलखेल त धुलखेलै बोल्छ क्या यसलाई।
अब यहाँ आफै हेर्नु ल, बढाएर मैले राख्दै राख्दिनँ होइन, यहाँ म बढाएर राख्दै राख्दिनँ, म अफलाइन गर्ने मान्छे नै होइन।
अनि के भयो त, के खास भयो?
हेर्नु अब रेटमा उहाँले उताबाट आएको थियो होइन, अब यहाँबाट बाइकमा हेर्नु तपाईँको कति पैसा उठ्छ कि। उहाँले लोकेसनमा धुलीखेलबाट राख्यो भने चाहिँ 410 रुपियाँ आउँछ होइन, हाई रेटमा मैले उहाँलाई 427मा लिएर आएको छु, मसँग सबै प्रुफहरू पनि छ कि।
धुलीखेल त फेरि त्यहाँबाट यहाँ धेरै त्यति टाढो त छैन नि बस पार्कबाट यार।
होइन एप्स अनुसार हुन्छ नि त दाजु, तपाईँको उताबाट हेर्नु लागे नै हुन्छ कि, लोकेसन अनुसार हुन्छ कि।
हामीले त धुलखेल त धुलखेल चुरा पैसा आयो नि रे।
धुलीखेल लोकेसन भयो, यहाँसम्म टाढा भयो भने कि
ठिकै 400 चन्चन उठ्थ्यो म है जाते चुग्याम थियो 675 उठिदिनु क्या।
त्यहाँबाट यहाँ त त्यत्रो त उठ्न नपर्ने हो नि त।
675 होइन 658 छ
त्यो चोक र यो चोदन धुलखेल बेला आएन माले।
चोक र यहाँ त
इनड्राइभ हो। आफैले चेक गर्दा नि हुन्छ कि होइन, बुझिहाल्छ उसले नि बुझिहाल्छ नि झन्, त्यसो भए त झन् बुझ्छ नि उसले।
ऊ पनि ड्राइभरै हो। अनि ठिकै मैले
हामीले बढाएर सढाएर केही राखेको छैन कि।
त्यहाँबाट बुझेँ मैले, त्यहाँबाट यहाँ त त्यति डिस्टेन्स फरक त छैन नि धेरै।
हजुर हजुर छैन,
यसो तपाईँ हामी
त्यहाँबाट यहाँ
त्यही हो। अब 1.5 घन्टा नि भइसक्यो, त्यही कति दिनुहुन्छ भन्ने चाहिँ कुरा हो कि दिदी मेरो।
वेटिङमा त गइरहेको छ तिमी, वेटिङ हामी मान्छौँ होइन।
वेटिङमा नि लट अफ भइसक्यो, फेरि अलिक टाढा नि भयो।
ल चित्त बुझाएर दिन्छु भाइ।
हजुर
अब 10 मिनटको काम हो, त्यहाँ खाजा खानु गएर
हजुर,
खाजा खान गएको छ एकछिन,
मात्रै हो बाहिर।
पछि फेरि जाने बेला किचकिच नहोस् भनेर कि, हामी पनि काम गरेर खाने मान्छे हो होइन।
ल ल हुँदैन, ल हुँदैन हुँदैन। त्यो बाजेले उ गरे के अरे, त्यो बाजे रे भन्न आएछ हाकिम खाजा खानु गएर के।
अफिसियली काम त हामीले भनेर मिल्दैन।
होइन होइन मैले बुझ्छु कि, मैले त डाइरेक्ट त्यहाँ पुऱ्याएर फर्किहाल्ने भन्ने सोचेको थिएँ नि त।
अब जसरी भए नि उ गर्नुपर्ने हो, मिलाएर गर्दैन ल।
बुझी, एकछिन वेट गर्नु न, अब एकछिन हुन्छ।
ल ढिलो औ नि सञ्जीव।
भने चाहिँ झ्याउ हुन्छ है साथीहरू, यत्रो घन्टा भइसक्यो, 1 घन्टा 45 मिनट भइसक्यो यार। यस्तो के ह्याप छ कि यार, थुप्रो आम्फोली बेकारमा आएछ कि। अब पैसा लिने बेला पछि फेरि किचकिच हुन्छ होला। अघि भर्खर मैले बुझाएर त पठाइदिएँ राम्रोसित होइन। अब कन्टेन्ट बन्ला जस्तो भिडियो, अब राम्रोसित अब जति उठ्यो त्यति दियो भने चाहिँ ठिकै छ है, नभए त कन्टेन्ट मात्र होइन कन्ट्रोभर्सी नै बनाइदिन्छु म माछालाई कहाँ अब।
अबे साले।
ल है त साथीहरू, ठ्याक्क 2 घन्टा भयो है, 10 मिनट बढीमा 20 मिनट भन्थ्यो, वेटिङ मात्र 2 घन्टा कुराइदियो कि। आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छु कि क्या हो मामफुली, दिमाग खराब भइसक्यो। फोन गर्दा फोन नै उठाउँदैन यार त्यो दिदीले, 2 मिनट है भनेर गएको थिएँ यहाँबाट, फेरि के हो के हो दिमाग खराब भने। यहाँबाट सर्टकटबाट जान्छु कि म, यहाँबाट चण्डेश्वरी हुँदै होइन, त्यहाँबाट निस्किनु मिल्छ कि मलाई। फेरि उताबाट आउन चाहिँ आउँदैन कि, जान मात्र आउँछ कि यहाँबाट। अस्ति हामीले चाहिँ नयाँ यता गोसाइथानबाट चाहिँ नयाँ ट्र्याक भेट्टाएको थिएँ, त्यहाँबाट चाहिँ चाँडै पुग्छ कि, सरर गइहाल्नु पऱ्यो यार। दिमाग खराब भयो नि आज त, के हो के हो यस्तै हुन्छ क्या हो इनड्राइभमा, यो त झ्याउ हो नि त यार, दिमाग खराब। ल।
Control. Control.
2.5 घन्टा भइसक्यो केटा हो यार, खै आउँदैन त, दिमाग खराब। अघि नै मामफुले पैसा दियो भए म 10 मिनट कुरेर भागिहाल्थेँ होइन। आयो भने आयो, आएन भने अर्को बोकेर हिँड्थेँ, किनकि अर्को राइड नै आएको थियो। अब मैले पैसा नि अब कति लिने खै, छोड्ने कुरा नि हुँदैन, किन भन्दाखेरि अहिले जाने बेला त अफलाइनै हुन्छ। अघि आउने बेलामा पनि अब 410 थियो, मैले हाई रेट राखेर 427मा 100 आयो। तर उतासम्म ढुँडिखेलसम्म भनेर आएको, यहाँसम्म ल्यायो। यहाँबाट चाहिँ अलिक बढी नै देखाउनु रहेछ कि रेट, उताबाट हेर्दा नि यता अलिक बढी नै देखाउँछ होला, सायद भित्र भएर नि होला होइन। अनि त्यही हो, अब जाने बेला अफलाइन भयो भने अब उता आउने बेला त भ्याट काट्छ, ट्याक्सहरू यताउता गरेर लगभग लगभग कति 45 रुपियाँ जति काट्छ होला मेरो विचारमा होइन इनड्राइभले। जाने बेला अफलाइन मात्र भनेर नि हुँदैन नि होइन, अब गएर भ्याट्टा लाएर लड्यो भने त हामीलाई त च्यापिहाल्छ। त्यही भएर पैसा चाहिँ उठाउनुपर्छ लगेको है। त्यही हो मेन कुरो भनेको चाहिँ आफ्नो टाइमको सदुपयोग हुनु पऱ्यो कि। अब यहाँ यसरी बसिराख्नुभन्दा त मामफुली म उतै बस्यो भए म कति काम गरिरहेको होला नि त होइन। अब झ्याउ भयो नि, फर्स्ट दिन पनि त्यस्तै झ्याउ भयो है केटा हो, सेकेन्ड दिन पनि त्यस्तै भयो। आज त झन् यस्तो भयो कि कुरै छोडिदिउँ। अब जाने बेला किचकिच हुन बेर लाग्दैन क्या। अब 2.5 घन्टा भइसकेको छ होइन, 2.5 घन्टा त कुरेको मात्र, यस्तो दिमाग खराब भयो कि मामफुली हैत्तेरिका, कस्तो दशा लगायो मान्छेलाई बोकेर आएछु यार। यस्तो भयो भने चाहिँ लास्टै झ्याउ हुन्छ कि, अलिक काम गर्नु पनि अलिक मजा आउनु पऱ्यो कि। फोन गरेर फोनै उठाउँदैन, अघि नै फर्स्टमै पैसा ल्यायो सर्पक लगाएर भागिदिन्थेँ क्या म। मामफुली कहाँ कुरेर बस्छु त होइन, आफ्नो काम आफ्नो टाइम हेरेर हुन्छ नि त। 10 मिनट बढीमा 20 मिनट भनेको ल भनेर कुरिदिएको, 20 मिनट भनेर त मामफुली 2.5 घन्टा भइसक्यो। आजको फर्स्ट टिपै लास्ट टिप होला सही केटा हो, अहिलेसम्म आएन यार। लास्टै टाइम लगाउनु भयो नि दिदी,
दिमाग नामै अर्कै लेखेको छ क्या माथिबाट।
2 घन्टा 45 मिनट कुराउनु भयो क्या तपाईँले, 20 मिनट भनेर
के गर्नु त भाइ, मेरो यहाँ काम धन्दै नबनेको।
बिजोग पारिदिनु भयो नि। ल साथीहरू निस्केको है अब चाहिँ हामी।
अनि बातमा त गरेर तिमीले अलिक चेक नलिनु परेन।
हजुर हजुर, ए ए बेच्नु भयो?
मैले त बेचेको हो नि त अनि। अँ, त्यो नाम दिदीलाई बेचिदिएको, अनि दिदीलाई सबै मिलाउनु पऱ्यो यता त्यता।
ए मलाई नि मिलाउनै पर्यो दिदी, के गर्नु।
दिमाग खराब छ।
साथीहरू हामी चाहिँ यहाँबाट राइटबाट जान्छौँ है, चाँडै पुगिन्छ। ल है त साथीहरू, हामी फाइनल्ली डेस्टिनेसनमा आइपुग्यौँ है। दिमागै खराब भयो, त्यही हो। यता हेर्नु दिदी, यहीँबाट जाने कि?
अँ, यहीँबाट जान्छु भाइ।
दाइ आउनुहुन्छ कि के दिदी पैसा दिन?
आउनु न।
ए आया, सबै हो कि कति फिर्ता दिउँ दिदीलाई?
ए हस् ल दिदी, धन्यवाद। ल है त साथीहरू, 1500 दिनुभयो, ठिकै भयो है। भोलि भिडियो चाहिँ ब्लर गरेर राखिदिन्छु म है, किनकि म यति कुर्यो कि है, फ्रस्ट्रेसन भइसक्यो कि आउँदा आउँदा बाटो नि फेरि बिग्रेर एक चक्कर घुम्नु परेर मासला यस्तो दिमाग खराब भयो कि यार। फर्स्ट टिपै लास्ट टिप होला जस्तो ढाड दुखेर कस्तो मामफुली। त्यही नि टाइम त छ होइन, अरूभन्दा नि मेरो पेट्रोल हाल्नु जानुपर्ने छ कि। म फेरि आर्मी कि पुलिसमा मात्र हाल्छु कि पेट्रोल, यतातिरको पेट्रोल त्यो बिहान बाइक स्टार्ट गर्ने कालो धुवा फालिदिने कि, बट्टाहरू पनि कालो धुवा फाल्छ। आर्मी र पुलिसको राख्यो भने चाहिँ न त्यो उ नहुने रहेछ कि, नफाल्ने रहेछ धुवा। दिमाग खराब भयो नि केटा यार। मेलामा नि यस्तो छ ल, एकछिन भेट्नु ल है त गाइस।